सबैजनालाई एसपी लोकसेवा युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुलाई अर्को एउटा महत्त्वपूर्ण टपिक्स, लोकसेवाको लागि अति नै महत्त्वपूर्ण अर्को टपिक्स, विशेष गरी अनुसन्धान सहायक सूचकका लागि अति नै महत्त्वपूर्ण टपिक्स नेपालको भूगोल सम्बन्धी 40वटा प्रश्न उत्तरहरू तपाईको 40 41वटा प्रश्न उत्तरहरू तपाईको माझमा ल्याएको छु। सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालको क्षेत्रफल कति रहेको छ? नेपालको क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किमी। प्रश्न नम्बर 2 रहेको छ, नेपाल पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 किमी। प्रश्न नम्बर 3, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 193। प्रश्न नम्बर 4, नेपालको कुन महादेशमा अवस्थित छ? एसिया। प्रश्न नम्बर 5, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ त? 0.35। कहीँ कहीँ तपाईहरुले 0.3 पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? यसको पनि 0.035 अथवा 0.030 पनि देख्न सक्नुहुनेछ। प्रश्न नम्बर 7, नेपाल कुन देशान्तरमा पर्दछ? नेपाल कुन देशान्तरमा पर्दछ त? पूर्वी देशान्तरमा पर्दछ। प्रश्न नम्बर 8, नेपाल कुन अक्षांशमा पर्दछ? नेपाल उत्तरी अक्षांशमा पर्दछ। प्रश्न नम्बर 9, नेपालको कति देशान्तर रेखामा अवस्थित छ? नेपाल कति देशान्तरमा अवस्थित छ त? 80 डिग्री 4 मिनटदेखि पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म रहेको छ। प्रश्न नम्बर 10, नेपालको कुल अक्षांश रेखा अवस्थित छ? नेपाल कुन अक्षांश रेखामा अवस्थित छ? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा अवस्थित छ। प्रश्न नम्बर 11, नेपालमा कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएका छन्? 6वटा। प्रश्न नम्बर 12, चीन र भारत कुनै पनि देशलाई सिमाना नजोडिएका जिल्लाहरू कतिवटा छन्? यहाँ 36 होइन साथीहरू है, 37वटा हो, 37वटा बुझ्नुहोला किनकि 37वटा भएको छ। प्रश्न नम्बर 13, भारतसँग मात्रै सिमाना जोडिएका कतिवटा जिल्लाहरू रहेका छन्? यो 26 होइन साथीहरू, यहाँ अलि बिग्रेको रहेछ, यसको हो एन्सर हो 25 है, 25 बुझ्नु होला, यो होइन है, 25 हो। प्रश्न नम्बर 13, भारतसँग मात्रै सिमाना जोडिएका कतिवटा जिल्ला रहेका छन् त? यो 25 हो। प्रश्न नम्बर 14, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो त? डोल्पा। प्रश्न नम्बर 15, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? कर्णाली। प्रश्न नम्बर 16, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफेक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 17, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर, 119 किमी मात्रै छ, थाहा छ होला सबैलाई। प्रश्न नम्बर 18, नेपालको प्रमाणिक समय ग्रिनिच समयभन्दा कतिले बढी छ? 5 घन्टा 45 मिनट। प्रश्न नम्बर 19, नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको छ? 86 डिग्री 15 मिनट देशान्तर रेखालाई आधार मानी के गरेको छ त? निर्धारण गरिएको छ। प्रश्न नम्बर 20, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधारमा निर्माण गरिएको छ? गौरीशङ्कर हिमाललाई। प्रश्न नम्बर 21, कुन कुन अञ्चलका पाँच पाँचवटा जिल्लाहरू रहेका छन्? नारायणी, राप्ती, भेरी, कर्णाली, सेती गरी पाँचवटा अञ्चलहरूका जिल्ला, पाँचवटा अञ्चलहरूमा पाँच पाँचवटा जिल्लाहरू के रहेका छन् त? रहेका छन्। प्रश्न नम्बर 22, नेपालको कहिलेदेखि 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो? नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो? 2018 साल वैशाख 1 गते। प्रश्न नम्बर 23, नेपालको कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? 2029 साल 3 महिना 13 गते हो, बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 24, 8वटा जिल्ला हुने अञ्चल कुन हो? बागमती। प्रश्न नम्बर 25, 6-6वटा जिल्लाहरू हुने अञ्चल कुन कुन हो? लुम्बिनी, गण्डकी, सगरमाथा, जनकपुर र कोशी। प्रश्न नम्बर 26, महाकाली पारीका नेपालका दुईवटा गाविस कुन कुन हुन्? दोधारा, चाँदिनी। प्रश्न नम्बर 27, गङ्गासागर पोखरी कहाँ पर्दछ? गङ्गासागर पोखरी कहाँ पर्दछ? जनकपुर धाम धनुषामा पर्दछ। प्रश्न नम्बर 28, सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्लाको सदरमुकाम कुन हो? हुम्लाको कुन हो त? सिमीकोट हो। प्रश्न नम्बर 29, चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्ला कतिवटा छन् त? दुईवटा छन्, जुन हुन् दाता अथवा दार्चुला र ताप्लेजुङ, दाता भनेर सम्झनु होला। प्रश्न नम्बर 30, सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? महोत्तरीको कुन हो त? जलेश्वर। प्रश्न नम्बर 31, चार चारवटा जिल्लाहरू हुने नेपालका अञ्चलहरू कतिवटा छन् त? 3वटा छन्, मेची, महाकाली र धौलागिरी। प्रश्न नम्बर 32, सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो त? सिन्धुली हो, जसले 10वटा जिल्लाहरूसँग सिमाना जोडिएको छ। प्रश्न नम्बर 33, अदुवाका लागि प्रसिद्ध जिल्ला कुन हो त? अदुवाका लागि प्रसिद्ध जिल्ला कुन हो त? सल्यान। प्रश्न नम्बर 34, नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्दछ? उत्तरी बिन्दु कुन जिल्लामा पर्छ त? हुम्लामा पर्दछ। प्रश्न नम्बर 35, नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्दछ त? लोदावरी झापामा पर्दछ। प्रश्न नम्बर 36, भारतसँग मात्र सिमाना जोडिएको जिल्लाहरू कतिवटा छन् त? भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा हुन् त? 25वटा हुन् साथीहरू, यहाँ 24 भएर रहेछ, 25वटा हुन्। प्रश्न नम्बर 37, चीनसँग मात्र सिमाना जोडिएको जिल्ला कतिवटा छन्? चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन् त? 15वटा। चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू 15वटा नभई 13वटा हो साथीहरू है। यो मात्र नभई चीनसँग सिमाना जोडिने जिल्लाहरू भनेपछि 15वटा हो। चीनसँग मात्र सिमाना जोडिने जिल्लाहरू भनेपछि कतिवटा हो त? 13वटा हो। प्रश्न नम्बर 38, दक्षिणी महाभारत पर्वतदेखि उत्तरी हिमालसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। प्रश्न नम्बर 39, काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ? 642 वर्ग किमी, 642 वर्ग किमी। प्रश्न नम्बर 40, नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो त? नेपालगञ्ज बाँके। प्रश्न नम्बर 41, नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो त? कास्कीको पोखरा, कास्की अथवा कास्कीको पोखरा पर्दछ। हस् त, धन्यवाद। यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछु। त्यसको लागि तपाईँले एसपी लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू अन्य सेकेन्ड पार्टमा पनि फेरि नेपालको भूगोल सम्बन्धी अति नै महत्त्वपूर्ण क्वेसनहरू तपाईँको माझमा ल्याउनेछु। हस् त, धन्यवाद, नमस्ते।